दाइ यसो केही भनिदिनु नि त।
ल भन त। सब्सक्राइब गरिदिउँ।
Thank you दाइ। ल ल दाइ।
1 2 3 go।
ल ल ल ल ल ल ए ए ए गरेर। सो गाइस हामी चाहिँ अहिले फाइनली उठिसकेको छ। अहिले चाहिँ बिहानको 7 बजेर कति पनि मिनट गएको है। सानो दाइ उठ्नुभयो केटा। हामी बेलुका केटाहरू हामीले कम्मरलाई तानेर हामी त्यो उडेर सुतेको यार, त्यस्तो बिजोग यार कसम भनेर। सो त्यही नै हो, अब यसो टाढा टाढा हिँडेपछि खाना गरेर सुत्नको चिन्ता लाग्छ मलाई चाहिँ। त्यस्तै भयो, अब कम्बल तान्ने केटाहरूले हाम्रो। सो त्यही नै हो, अब हामी चाहिँ उठिसकेको छ। सबैजनालाई गुड मर्निङ भन्दै अब आजको दिन हाम्रो सुरु भइसकेको छ भने अब हामी एकछिनपछि ग्राउन्डतिर पनि जानेछौँ। सो let's see, हेरौँ है त साथीहरू।
ल आज चाहिँ पन्ध्रलाई भेट्नको लागि यहाँ स्टेजमा आउँदैछ राजु आले
ए
अनि राजु भाइसँग सुन्न आउँदैछ बबिन भाइ।
आइदियो
ल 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
एकछिन है केटा, त्यो हात उठ्न नगर है, यो हातमा हात टेक्न पाउँदैन कि, हात टेक्न पाउँदैन।
बाबरा ल अलि लुनु गर्न अहिले त कुलमा हो कि।
ल एकछिन एकछिन बल्ल खोइ कुल अहिले कुलमा हो कि भएन, यो भएन है।
ल
ल ल ठिक छ है। 1 2 3 go।
ल ल ल ल ल ल ए ए ए ल ल ल जिते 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 ल ल ल
वास्तवमा भन्ने हो त्यस्तो हात गर्नै पाउँदैन।
यसले हेर्नु न कस्तो गरेको दाइ, यो हारिसकेको छ गाइजहरू।
त्यही त
ल ल हारिसक्यो, ल हारिसक्यो ल नुब्रा।
हार्यो मबिन।
साथीहरू हामी चाहिँ यहाँ हिजो बेलुका खाना खाएको थियौँ होइन। अनि सानो दाइ तपाईँको त्यहाँ बसेर खाना खाएको थिएँ, तपाईँलाई त थाहा नै छैन होला सायद। सो यतातिरको नजारा चाहिँ यस्तो छ।
के बोला हो नि के
भात खाएको थाहा छ कि छैन भन्ने खोजेको नि। यस्तो ह्यान्डसम देखिया वे यस्तो ह्यान्डसम।
थाहा हुँदैन मलाई त के
सो हामी चाहिँ खाना खाएको यहाँ है साथीहरू। घर देख्न सक्नुहुन्छ तपाईँले, लास्ट डेन्जर ठुल्ठुलो घर रहेछ त्यतिर चाहिँ।
हेर न मकै सकेको कसले देखाउनु
फेरि हामी यतातिर हुन्छ यहाँ छ मकैको बारी नि हेर्नु कत्रो कत्रो छ बारी नि यहाँ। दिनभरि लाग्छ यहाँ। सो यस्तो छ। अब हामी खाना खान जानु लाग्यो। अनि त्यसपछि खाना खाएर एकछिन रेस्ट गरेर हामी चाहिँ ग्राउन्डतर्फ लाग्नेछौँ। Let's see guys, हेरौँ है त। यो चाहिँ धेरै पुरानो घर होला यिनीहरू चाहिँ, यस्तो ठुल्ठुलो होइन। गाह्रोको सेप पनि यस्तो मिलाएर हालेको है दाइ। यो बाहिर त खासै उठेन, बाहिरभित्र यस्तो लेभलमा कि सर है। घर चाहिँ यस्तो मिठो मिठो है यतातिर चाहिँ। ठाउँ पनि सफा रहेछ जे होस्। र यहाँबाट नापौँ न एकचोटि नभए
बराबर छ कि
बराबर है बबाल छ जे होस्। ठाउँ पनि अलिकति मान्छे जनसङ्ख्या नभएको कारण चाहिँ अलिकति सुन्ने छ।
यहाँनिर ठाउँ, यो ठाउँ बस्ने कति राम्रो हुन्छ यहाँ।
अनि यत्रो यत्रो घरमा है घर नै धेरै सफा छ।
हेर न यहाँ के फुल हो यस्तो,
खै कुनि ए सानाले त हिरो देखा
धेरै नरिसाउ है, काँडाले हानिदिन्छु म।
निन्छु ल। सानदाइको घोपेको घोपेको छ।
राजु भाइ
यहाँ चाहिँ भैँसी छ, पाडो कि भैँसी
ठाउँ त बवाल रहेछ,
यस्तो दामी छ है। अहिले म यहाँ फोटो खिच्छु, यस्तो बल फोटो खिच्छु त हेर्नु न।
नदेखिएको मात्रै हो कि यहाँ हो कि
यहाँ नै यस्तो भिरमा यस्तो दामी आउँछ कि अहिले हेर्नु न, हेर्नु न घर बाबा राजार घर जस्तो छ यो त है।
यहाँबाट यहाँ
कसम ठाउँ चाहिँ A1 छ कि यो ठाउँ चाहिँ मिठो के, घर पनि ठुलो एकदम पिसफुल है। पिसफुल भन्नाले नि अब स्पेस भएको घर चाहिँ मिठो छ। भिडियो खा म चाहिँ बुझेँ ए भ्याइसेम बुझे थोत्रो इन्दैन खान्द रेन्ज नाले बुझे।
के यहीँ बस्ने हो तिमी र म?
अहिले चाहिँ हामी खाना खान लाग्यो। अरू केटाहरू चाहिँ उता प्रत्येक घरमा एक दुईजनाले गएर खाना खाइरहेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद है। होइन दाइ, धेरै धेरै धन्यवाद।
धन्यवाद धेरै यति टाढा आएर पनि होइन हामीले खाना पाउनु सुत्न पाउनु चाहिँ धेरै ठुलो कुरो हो।
हो धेरै ठुलो कुरो हो। हो सही हो।
अनि चट्ट लगाएर हामी चाहिँ यहाँ देख्यो साथमा दाल खाना अचार मासु है।
हो अब थाहा छैन, तर हामी चाहिँ अब त्यस होइन जे जस तरकारी भए पनि दिएको छ, अब दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद।
घिरिङ गाउँपालिका देउरालीका निवासी सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो ब्लग हेर्नुहुन्छ भने तपाईँहरूलाई मनैबाट एकदम धेरै धेरै धन्यवाद आजको खाना हामी खान लागेका छौँ।
दाइ खाए
सो हामी खाएँ है गाइस, अब हामी खानुपर्ने हुन्छ।
दिदी खाए बुधै खायो हामी त खाना।
ल मिठो ल खाइछ खाना खामै त। अहिले यहाँतिर घर देख्न सक्नुहुन्छ, यस्तो दामी छ है दाइ यो घर चाहिँ मिठो छ घर चाहिँ यतातिर यस्तो ठुल्ठुलो।
त्यहाँबाट टिकटक
ए गोबी बुढाले गराएको माथि फेरि गर गोबी मामु भान्जाले। सो यहाँनिर यस्तो यत्रो घर छ। सो गाइस हामी चाहिँ खानासाना खाएर अब ग्राउन्डतर्फ लाग्दैछौँ। ग्राउन्डतर्फ लागेर हामी चाहिँ त्यहाँ एकछिन गेम सेम हेर्नुपर्ने हुन्छ र केटाहरू गेम कतिखेर छ त्यो यता बुझेर हामी एकछिन त्यही अनुसारले अब भयो भने त ठिकै छ खेल्नु, नभए भएन भने एकछिन रेस्ट सेस्ट गरेर फेरि ग्राउन्डतर्फ लाग्नुपर्ने हुन्छ। सो let's हेरौँ, अब ग्राउन्डतिर गएर बुझौँ के कसो हुन्छ, के भन्नुहुन्छ यहाँको आयोजकहरूले। सो त्यही पनि खाना चाहिँ एकदम बवाल मिठो थियो। धेरै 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 धन्यवाद है साथीहरू। ल अहिले माथि गएर गराउने।
यसमा बवाल लाग्छु कि म
सो हेलो गाइज, हामी चाहिँ अहिले यहाँ ठक्कै ग्राउन्ड भएको ठाउँमा आइपुगिसक्यो। किनभने हामी किन ग्राउन्डतिर नगएको भन्दाखेरि यहाँ पानी पर्ला। सो त्यही भएर यस्तो भइरह मौसम होइन, पानी पर्ला जस्तो भयो हो, पानी नपरोस् होइन।
गिरानमा भन न ग्राउन्ड हामी चाहिँ होइन ग्राउन्डमा आइपुगेर होइन यता देखो ग्राउन्डमा गएको थियो, हावाहुरी आएर फर्केर आयो।
ग्राउन्ड हामी चाहिँ ग्राउन्डमा होइन, ग्राउन्डमा गएन हामी चाहिँ
आयोजकहरू चाहिँ कोही छैन त्यहाँ होइन।
छैन हो, टिम पनि आएन।
हाम्रो त्यो यता हेर न, हाम्रोतिर चाहिँ अब यतिखेर त अब करिब करिब फाइनल सेकेन्ड राउन्ड गइसक्थ्यो।
सो गइसक्थ्यो, तर यता चाहिँ
हामी आएको चाहिँ हिजो, अहिलेसम्म टिम एन्ट्री लिँदैछ, के गेम पनि भएको छैन, हावाहुरी चलेछ।
हावाहुरी चले पानी पर्दा जस्तो भए आज गेम हुन्न।
त्यही भएर गाइज है तपाईँहरू चाहिँ यदि यहाँ आउनु भएको छ भने चाहिँ यसो केयरफुल भएर आउनु होला होइन।
सम्पर्क गरेर आउनु
हावाहुरीले बिचमा के यसो भयो भनेर सुन्न नपरोस् है।
ल। त्यही नै हो केटा हो। अब गाइजहरू हामी त ग्राउन्डतिर भिडियो बनाउनु भनेको गीत बजेको कारणले मैले त्यहाँ अब कपिराइट लाग्छ भनेर गीत पनि मतलब भिडियो पनि बनाएन।
समोसा खाने, समोसा।
समोसा बिरयानी लाने
त्यही भएर हामी एकछिनपछि जान्छौँ यहाँ अलिकति खानासाना खाएर यता लेट्स हेरौँ है त गाइजहरू।
खुट्टा लिएर आउनु केटा, खुट्टा
यहाँ टिम चाहिँ जे होस् खतरा खतरा प्लेयरहरू आएको भन्ने सुन्छु, अब हेरौँ।
कसको खुट्टा लाने?
सो हामी चाहिँ यहाँ ग्राउन्डमा आएर पुरा गेम खेल्न लागेको छ। यहाँ आयोजक बी भर्सेस पिपलटारको खेलाडी साथीहरू खेल्न लागिरहेको छ भने ग्राउन्ड चाहिँ यस्तो हो, राम्रो रहेछ ग्राउन्ड चाहिँ। यहाँतिरको डाँडा गाडा अलिअलि पानी परेको छ, त्यही भएर एकछिन गेम रोक्यो होइन। त्यही भएर हो गेम केटा हो सर रह्यो होइन। यहाँनिर चाहिँ अब कतिखेर हुन्छ हाम्रो गेम थाहा छैन। ठाउँ चाहिँ यस्तो रहेछ, राम्रै छ ठाउँ चाहिँ जे होस्। पिपलटार ए होइन देउराली ए घिरिङ देउराली 2 ग्राउन्ड चाहिँ यस्तो है साथीहरू। ल हेर्नु होला यस्तो ल हेरौँ है त अरू। हामी चाहिँ यहाँ एडी साथीसँग पुरा भेटेर भेटघाट गरेर पुरा फोटोसोटो खिचिरहेको। घिरिङ देउरालीमा दाइ चाहिँ यहाँ बल खेल्ने सिलसिलामा आइसक्नु भइसकेको छ। सो हामीले भेटिसकेको छ त दाइलाई। दाइ यसो केही भनिदिनु नि त।
ल भन त।
Thank you दाइ। ल ल दाइ। सो गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ खेल्नु 6 नम्बरको नाम छ, 6 नम्बरको नाम के अरे अशोक श्रेष्ठ होइन त?
टिमले है।
अशोक श्रेष्ठ। उतापट्टिको छ 5 नम्बर विष्णु छेत्री।
कहाँजना आएछ के कसो हो के
यस्तो दामी दामी प्लेयरहरू आइसकेको छ। अनि उहाँहरू चाहिँ आयोजकको टिमबाट आउनुभएको रहेछ। यहाँ चाहिँ दामी खेलेर आए। अनि यहाँ छ सम्पूर्ण मेरो ब्याचतिर बिनीकोटको सम्पूर्ण साथीहरू।
कान्छ कमर कमर मर।
साथीहरू हामी चाहिँ यहाँ आज पागल भइसक्यो है, कसम हो।
त्यहाँ नजिक लगाएर लैजाऊ न, पहिला
गर्दा
नजिकै लग न घुर्दाखेरि एकछिन आवाज सुन्नु दिउ न।
ल
अनि माथि गर न, माथि गर न, नाक ठुलो।
सुन्न
आऊ त। एकछिन गर्नुपर्छ ल गर्दा अनि नजिक लैजाऊ न। मर्दैन।
गर।
गर्नु।
गर।
यता हेर्नु, यता हेर्नु, यता हेर्नु, यता हेर्नु, आँसुले।
भिडियो गरौँ न, आँसु आएन हेर त, आँसु।
यता हेर्नु, यता हेर्नु।
निकै डेन्जर आएको छ यार कसम अन्त
रुए केटाहरू त यार।
मेरो गर्लफ्रेन्ड छोडेको। So hello, good morning from Ghiring होइन। हामी चाहिँ यहाँ भर्खर उठेर केटाहरू तास खेल्न आएको, कोही कोही मोबाइल चलाइरहेको, कोही यहाँ फ्रेस हुँदैछ होइन। यतातिर छ दाईहरू, भाइ नुहाउनु लागेको अरे, नुहाउनु लागेको अरे। यहाँ भाइ भर्खर आइपुगेको होइन। यो भाइ चाहिँ यो तास खेल्न ल केटाहरू। सो त्यही नै हो, अब हामी चाहिँ खानासाना खानु जानुपर्ने हुन्छ एकछिनपछि। हिजो चाहिँ हामी यहीँ बास बस्यौँ। ए यसको त डबल आहा तास खेल्दा होइन, दैलो मार खेल्दा होइन। सो हामी चाहिँ अब यहाँ हल्का फ्रेस भएर तल जानुपर्ने हुन्छ, किनभने आज हाम्रो गेम पर्छ होला सायद। सो गेममा चाहिँ होप हामीले हात पार्नेछौँ है। सो हाम्रो केटाहरू पनि आउँदैछ। सो हेरौँ आज गेम कस्तो हुन्छ। आज हामी आएको 2 दिन भयो नि, आज हामी घिरिङ देउराली गाउँमा आएको चाहिँ 2 दिन भयो। सो आज के हुन्छ हेरौँ है त। ल यहाँ भात खाँदै हुनुहुन्छ। ट्यान ट्यान टुम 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 डिस साजन आले सानदारले यहाँ मिठो भात खाँदै यताले। सो गाइस, यो चाहिँ मर्निङ टाइम, हामी चाहिँ खाना ए मैले त्यतिखेर निकालेको थिएन कि त यहाँ तपाईँको यार, यो धेरै भयो
पानी छैन।
लौ निहाल्ने।
नगरे ने अरूको भाग चोरेर खान्छ। तपाईँहरू देख्छ अब केटाहरूले यहाँ निस्किरह गेम खेल्नको लागि। हाम्रो गेम चाहिँ कोसँग अरे?
कटारी।
घिरिङ कटारीसँग परिरहेको छ, पर्ने छ अब होइन। एकदम भिडन्त परिसकेको छ।
परिसक्यो भन्ने
केटाहरू यहाँ निस्किँदैछ, अब हामी खेल्न जानेछौँ।
7 नम्बर जर्सी थियो त कोही त त्यो रातो म लानु पऱ्यो कि।
म चाहिँ कोच हो 7 नम्बर ए। सो त्यही नै ग्राउन्डमा भेटौँ है त। ल गेम स्टार्ट भइसकेको छ साथीहरू।
ल ल ठिक छ, केही
सो हाम्रो केटाहरू चाहिँ हारिसकेको छ होइन। कुनसँग परेको अरे? घिरिङ कटारीसँग परेको थियो। केटाहरू चाहिँ हारिसकेको छ। विशाल ठकुरीहरू, ललित ठकुरीहरू आएर रहेछ। हाम्रो केटाहरू चाहिँ हारिसके। जो होस् राम्रै खेलेको केटाहरूले, अब गेम भनेको हारजित हुन्छ, राम्रै खेलेको त्यही नै हो। अब हामी चाहिँ जानुपर्ने हुन्छ, म र साधन जान्छु अनि केटाहरू चाहिँ अब गाडीमा आउँछ। र राम्रो खेलेको अब त्यही नै हो। घिरिङको अब 1-2 दिनको बस्यो भने एकदम राम्रो नै भयो। अब यत्रो दिन बसेर नि अलिकति गेम नजित्दाखेरि चाहिँ अलिकति नरमाइलो फिल पनि भइरहेको छ। त्यही नै हो केटा हो। अब घिरिङको ऊ चाहिँ यस्तो बवाल भइसकेको गेम चाहिँ अब सायद भोलि सकिन्छ होला, फाइनल चाहिँ भोलि हुन्छ होला। सो अब हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ, टाढाबाट आएको भने चाहिँ हामी मात्रै रहेछ। सो त्यही नै हो। अब घिरिङको सम्पूर्ण निवासीहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई 2 दिन हामी 2 दिन बसेको अनि उहाँहरूले हामीलाई खानाको व्यवस्था प्लस सुत्नको व्यवस्था गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र त्यही नै हो, अब हामी चाहिँ घरतर्फ लाग्नुपर्ने हुन्छ है त। हामी चाहिँ खैरेनी कटेर नि यता कता ठाउँमा आइपुगिसकेछौँ। केटाहरू आउँदैछ गाडीमा चढेर,